दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। टिकटक बनाउने क्रममा सेती नदीमा खसेर आज तनाउमा एक किशोरी बेपत्ता भएकी छन्। शुक्ला गण्डकी नगरपालिका 8 लालिमकी 19 वर्षीय पवित्रा लामसाल बेपत्ता भएको इलाका प्रहरी कार्यालय बेलचौतारीले जनाएको छ। शुक्ला गण्डकी नगरपालिका 8 पुलचोक स्थित सेती नदी किनारमा रहेको रक गार्डनमा टिकटक बनाउने क्रममा उनी खसेर बेपत्ता भएकी हुन्। आफ्ना दुई साथीसँग घुम्नका लागि पुलचोक गएकी थिइन्। लम्सालको नदीमा खसेर बेपत्ता भएपछि अहिले स्थानीयवासी र नेपाल प्रहरीको सहयोगमा खोजी भइरहेको इलाका प्रहरी कार्यालय बेलचौतारीका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभयो। घुम्ने क्रममा साथीसँग टिकटक बनाउन नदी छेउमा रहेको ढुङ्गामा उभिएकी लम्साल अचानक चिप्लिएर नदीमा खसेको उनीसँगै गएका साथीहरूले बताएको उहाँले बताउनुभयो। लम्साल अचानक चिप्लिएर नदीमा खसेपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेपछि तत्कालै खोजी कार्यमा खटिएको उहाँले जानकारी दिनुभयो। तनहुँ स्थित सेती नदीमा खसेर नवधुलै बेपत्ता भएकी हुन्। मंगलबार दिउँसो तनहुँको शुक्ला गण्डकी स्थित सेती नदीमा खसेर ती उनी बेपत्ता भएकी हुन्। स्रोतका अनुसार उनको यही भदौ 26 गते भीमातको किउ स्थित हरिप्रसाद सिद्धेलसँग विवाह भएको हो। उनको टिकटक भिडियो हेर्दा उनी नदीमा जोखिम मलेरै गएको देखिन्छ। त्यस स्थानमा सेती नदी डरलाग्दो तरिकाले उर्लिएको भिडियोमा देखिन्छ। नदीतर्फ जाँदै गर्दा लम्साललाई उनका साथीले चिच्याउँदै नजा भनेको के भनेको सार्वजनिक एक भिडियोमा सुनिन्छ। लम्साल अचानक चिप्लिएर नदीमा खसेपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेपछि तत्कालै खोजी कार्यमा खटिएको उनले जानकारी दिए। स्याङ्जा जिल्ला हरिनाश गाउँपालिका घर भई हाल शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 लालिम बस्दै आएकी 19 वर्षीय पवित्रा लम्साल नदीमा खसेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मंगलबार दिउँसो साथीहरूसँग टिकटक बनाउने क्रममा उनी सेती नदीमा खसेको बताइन्छ। प्रहरी नायब उपरीक्षक युवराज तिमिल्सिनाका अनुसार तनहुँको पुलचोक स्थित रक गार्डनमा माथिल्लो कोठाको पुल छेउमा बसेर टिकटक बनाउने क्रममा चिप्लिएर लम्साल सेतीमा खसेकी हुन्। उनी खसेकी हुन् या होइनन् भन्ने विषयमा छानबिन भइरहेको उनले बताए। उनको खोजी कार्य तीव्र बनाइएको र साँझ 7 बजेसम्म पनि फेला नपरेको तिमिल्सिनाले बताए। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन टिकटकबाट पनि धेरै घटनाहरू घटिरहेका छन्। यहाँभन्दा अगाडि एउटा पुलमा झुन्डिएर खसेर उहाँको मृत्यु भएको थियो र त्यो घटनाले पनि अति नै उग्र रूप लिएको थियो भने त्योभन्दा झन खतरनाक घटना घटेको छ, जुन अहिले सेती नदीमा खसेकी छिन् र उनको खोजी कार्य भइरहेको छ, तर उनी अहिलेसम्म पनि फेला पर्न सकेकी छैनन्। र टिकटकले गर्दा दिनानुदिन यस्ता घटनाहरू घट्दै गइरहेका छन् र टिकटक पनि धेरै देशहरूमा बन्द भइसकेको छ। यस्तै घटनाले गर्दा टिकटक अहिले धेरैजसो देशहरूमा बन्द भएको छ र यस्तै घटनाहरू दिनानुदिन घट्दै जाने हो भने एक दिन हाम्रो नेपालमा पनि टिकटक बन्द हुनु बेर छैन। किनकि टिकटकको नसाले गर्दा कसैको ज्यान गएको छ, कसैको भविष्य उजडिएको छ र कसैका सपनाहरू चकनाचुर भएर गएका छन्। यसै टिकटकले गर्दा कसैको ज्यान जोखिममा छ भने कसैको ज्यान यो टिकटकले नै लिएको छ। र यहाँभन्दा अगाडि हाम्रो नेपालमा पनि टिकटक बन्द हुँदैछ भनेर यो हल्ला चलिरहेको थियो। यो सत्य हो या होइन, यस्तै घटना घट्दै जाने हो भने हाम्रो नेपालमा अवश्य पनि टिकटक बन्द हुन्छ जस्तो लागिरहेको छ। किनकि टिकटकबाट धेरै घटनाहरू घटिरहेका छन्। नमरेको मान्छेलाई पनि मर्यो भनेर टिकटकमा समाचारहरू हालिरहेका छन् र यस्ता घटनाहरू टिकटकमा नै भइरहेका छन्। यसै टिकटकले गर्दा धेरै सेलिब्रेटीहरू अहिले निराश भएका छन्। कुनै सेलिब्रेटीको फोटो हालेर टिकटकमा फलानु मान्छेको मृत्यु भयो भनेर र धेरैजसो भिडियोहरू पोस्ट गर्ने गरेका छन्। र यस्ता घटनाहरूबाट बच्नका लागि हाम्रो नेपालमा टिकटक बन्द होला या नहोला, तर हामी सबैले टिकटकबाट सुरक्षित रहन जरुरी रहेको छ। यदि टिकटक भिडियो बनाउँदाखेरि तपाईँ कुनै पनि त्यस्तो भिडियो नबनाउनुहोस् जहाँ तपाईँको ज्यान जोखिममा रहन्छ। यदि बनाउनै सक्नुहुन्छ भने सिम्पल भिडियो बनाएर हाल्नुहोस्, भाइरल हुने कुराहरूप्रति नजानुहोस्। जब भाइरल हुने कुराहरूप्रति तपाईँहरू जानुभयो भने तपाईँको ज्यान नै सुरक्षित रहँदैन। यहाँभन्दा अगाडि भाइरल हुनकै लागि एक व्यक्ति पुलमा झुन्डिएर त्यहाँबाट खसेर उहाँको मृत्यु भएको थियो। र यस्तै अर्को कुरा गर्ने हो भने टिकटकमा भाइरल हुनकै लागि चिसापानी नदीबाट हाम फालेर दुईजना बेपत्ता भएका थिए भने एकजनाको तुरुन्तै ज्यान गएको थियो। र प्रहरीले खोजी कार्य गर्दै जाँदा बेपत्ता भएका केही व्यक्ति फेला परे भने कुनै व्यक्ति फेला नै परेनन्। र यस्तो घटनाहरू हाम्रो देश नेपालमा दिनानुदिन घटिरहेको छ। तर हाम्रो नेपाल सरकारले टिकटकप्रति पनि ध्यान दिएको देखिएको छैन। टिकटक पनि कसैका लागि कमाउने भाँडो र भाइरल हुने एउटा माध्यम बनेको छ भने यसै टिकटकले गर्दा धेरैको ज्यान लिएको छ। टिकटक बनाउने क्रममा सेती नदीमा खसेर आज तनाउमा एक किशोरी बेपत्ता भएकी छन्। शुक्ला गण्डकी नगरपालिका 8 लालिमकी 19 वर्षीय पवित्रा लामसाल बेपत्ता भएको इलाका प्रहरी कार्यालय बेलचौतारीले जनाएको छ। शुक्ला गण्डकी नगरपालिका 8 पुलचोक स्थित सेती नदी किनारमा रहेको रक गार्डनमा टिकटक बनाउने क्रममा उनी खसेर बेपत्ता भएकी हुन्। आफ्ना दुई साथीसँग घुम्नका लागि पुलचोक गएकी थिइन्। लम्सालको नदीमा खसेर बेपत्ता भएपछि अहिले स्थानीयवासी र नेपाल प्रहरीको सहयोगमा खोजी भइरहेको इलाका प्रहरी कार्यालय बेलचौतारीका प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभयो। घुम्ने क्रममा साथीसँग टिकटक बनाउन नदी छेउमा रहेको ढुङ्गामा उभिएकी लम्साल अचानक चिप्लिएर नदीमा खसेको उनीसँगै गएका साथीहरूले बताएको उहाँले बताउनुभयो। लम्साल अचानक चिप्लिएर नदीमा खसेपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेपछि तत्कालै खोजी कार्यमा खटिएको उहाँले जानकारी दिनुभयो। तनहुँ स्थित सेती नदीमा खसेर नवधुलै बेपत्ता भएकी हुन्। मंगलबार दिउँसो तनहुँको शुक्लागण्डकी स्थित सेती नदीमा खसेर ती उनी बेपत्ता भएकी हुन्। स्रोतका अनुसार उनको यही भदौ 26 गते भीमातको किउ स्थित हरिप्रसाद सिद्धेलसँग विवाह भएको हो। उनको टिकटक भिडियो हेर्दा उनी नदीमा जोखिम मलेरै गएको देखिन्छ। त्यस स्थानमा सेती नदी डरलाग्दो तरिकाले उर्लिएको भिडियोमा देखिन्छ। नदीतर्फ जाँदै गर्दा लम्साललाई उनका साथीले चिच्याउँदै नजा भनेको के भनेको सार्वजनिक एक भिडियोमा सुनिन्छ। लम्साल अचानक चिप्लिएर नदीमा खसेपछि उनका साथीहरूले प्रहरीलाई खबर गरेपछि तत्कालै खोजी कार्यमा खटिएको उनले जानकारी दिए। स्याङ्जा जिल्ला हरिनाश गाउँपालिका घर भई हाल शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 लालिम बस्दै आएकी 19 वर्षीय पवित्रा लम्साल नदीमा खसेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मंगलबार दिउँसो साथीहरूसँग टिकटक बनाउने क्रममा उनी सेती नदीमा खसेको बताइन्छ। प्रहरी नायब उपरीक्षक युवराज तिमिल्सिनाका अनुसार तनहुँको पुलचोक स्थित रक गार्डनमा माथिल्लो कोठाको पुल छेउमा बसेर टिकटक बनाउने क्रममा चिप्लिएर लम्साल सेतीमा खसेकी हुन्। उनी खसेकी हुन् या होइनन् भन्ने विषयमा छानबिन भइरहेको उनले बताए। उनको खोजी कार्य तीव्र बनाइएको र साँझ 7 बजेसम्म पनि फेला नपरेको तिमिल्सिनाले बताए। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन टिकटकबाट पनि धेरै घटनाहरू घटिरहेका छन्। यहाँभन्दा अगाडि एउटा पुलमा झुन्डिएर खसेर उहाँको मृत्यु भएको थियो र त्यो घटनाले पनि अति नै उग्र रूप लिएको थियो भने त्योभन्दा झन खतरनाक घटना घटेको छ, जुन अहिले सेती नदीमा खसेकी छिन् र उनको खोजी कार्य भइरहेको छ, तर उनी अहिलेसम्म पनि फेला पर्न सकेकी छैनन्। र टिकटकले गर्दा दिनानुदिन यस्ता घटनाहरू घट्दै गइरहेका छन् र टिकटक पनि धेरै देशहरूमा बन्द भइसकेको छ। यस्तै घटनाले गर्दा टिकटक अहिले धेरैजसो देशहरूमा बन्द भएको छ र यस्तै घटनाहरू दिनानुदिन घट्दै जाने हो भने एक दिन हाम्रो नेपालमा पनि टिकटक बन्द हुनु बेर छैन। किनकि टिकटकको नसाले गर्दा कसैको ज्यान गएको छ, कसैको भविष्य उजडिएको छ र कसैका सपनाहरू चकनाचुर भएर गएका छन्। यसै टिकटकले गर्दा कसैको ज्यान जोखिममा छ भने कसैको ज्यान यो टिकटकले नै लिएको छ। र यहाँभन्दा अगाडि हाम्रो नेपालमा पनि टिकटक बन्द हुँदैछ भनेर यो हल्ला चलिरहेको थियो। यो सत्य हो या होइन? यस्तै घटना घट्दै जाने हो भने हाम्रो नेपालमा अवश्य पनि टिकटक बन्द हुन्छ जस्तो लागिरहेको छ। किनकि टिकटकबाट धेरै घटनाहरू घटिरहेका छन्। नमरेको मान्छेलाई पनि मर्यो भनेर टिकटकमा समाचारहरू हालिरहेका छन् र यस्ता घटनाहरू टिकटकमा नै भइरहेका छन्। यसै टिकटकले गर्दा धेरै सेलिब्रेटीहरू अहिले निराश भएका छन्। कुनै सेलिब्रेटीको फोटो हालेर टिकटकमा फलानु मान्छेको मृत्यु भयो भनेर र धेरैजसो भिडियोहरू पोस्ट गर्ने गरेका छन्। र यस्ता घटनाहरूबाट बच्नका लागि हाम्रो नेपालमा टिकटक बन्द होला या नहोला, तर हामी सबैले टिकटकबाट सुरक्षित रहन जरुरी रहेको छ। यदि टिकटक भिडियो बनाउँदाखेरि तपाईँ कुनै पनि त्यस्तो भिडियो नबनाउनुहोस् जहाँ तपाईँको ज्यान जोखिममा रहन्छ। यदि बनाउनै सक्नुहुन्छ भने सिम्पल भिडियो बनाएर हाल्नुहोस्, भाइरल हुने कुराहरूप्रति नजानुहोस्। जब भाइरल हुने कुराहरूप्रति तपाईँहरू जानुभयो भने तपाईँको ज्यान नै सुरक्षित रहँदैन। यहाँभन्दा अगाडि भाइरल हुनकै लागि एक व्यक्ति पुलमा झुन्डिएर त्यहाँबाट खसेर उहाँको मृत्यु भएको थियो। र यस्तै अर्को कुरा गर्ने हो भने टिकटकमा भाइरल हुनकै लागि चिसापानी नदीबाट हाम फालेर दुईजना बेपत्ता भएका थिए भने एकजनाको तुरुन्तै ज्यान गएको थियो। र प्रहरीले खोजी कार्य गर्दै जाँदा बेपत्ता भएका केही व्यक्ति फेला परे भने कुनै व्यक्ति फेला नै परेनन्। र यस्तो घटनाहरू हाम्रो देश नेपालमा दिनानुदिन घटिरहेको छ, तर हाम्रो नेपाल सरकारले टिकटकप्रति पनि ध्यान दिएको देखिएको छैन। टिकटक पनि कसैका लागि कमाउने भाँडो र भाइरल हुने एउटा माध्यम बनेको छ भने यसै टिकटकले गर्दा धेरैको ज्यान लिएको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाबाई।